मेरो पनि भाग्यचक्र कस्तो छ, कहिल्यै एक ठाउँमा पाइला अडिएनन्। सांसारिक झमेलाहरूले मलाई सधैँ चञ्चल र व्याकुल बनाइरहे। जीवनमा खुसीका क्षण पनि आए, तर कटुताका क्षणभन्दा ज्यादै कम मात्र। अनि परिवर्तन त वर्षाका अन्तिमको बादल जस्तै, कहिले घाम कहिले पानी, थाहा पाइँदैन। खै किन यसरी यो परिवर्तनको चक्रलाई घुमाइन्छ? पश्चिमी उत्तरापथ गान्धारमा अहिले पनि मधुपर्कका रूपमा बाछाको मासु दिइन्छ, तर मध्य प्रदेशमा गाईको मासुको नाम लिनु पनि पाप मानिन्छ। त्यहाँ गाई र ब्राह्मणको रक्षा नै सर्वश्रेष्ठ धर्म हो। मैले बुझ्न सकेको छैन, आखिर धर्ममा यस्तो यति धेरै काम र छाया किन भएको होला? एक ठाउँको धर्म अर्का ठाउँमा अधर्म भएर यसरी नै चलिरहन्छ, अथवा एक ठाउँमा पहिले परिवर्तन आएर अर्को ठाउँमा त्यसपछिको अनुकरण गरिएको हो कि? म अवन्तीको एउटा गाउँ छिप्रा नदीको तटमा जन्मिएको हुँ। मेरो कुल परिवारका मानिसहरू आफूलाई मुसाफिर ठान्थे। यद्यपि त्यहाँ उनीहरूका घर थिए, खेतबारी पनि थिए, जसलाई उनीहरू काँधमा बोकेर हिँड्न सक्दैनथे। मेरो कुलका मानिसहरूको रूप, डाल र वर्ण गाउँका अरू मानिसहरूको भन्दा केही भिन्न थियो। उनीहरू अलि बढी अग्ला र गोरा थिए भने अरूको सान शौकत सहन सक्दैनथे। मेरी आमा गाउँभरिकै सुन्दरतम महिला थिइन्। उनका गोरो मुखमण्डलमा फुस्रो कपाल ज्यादै सुहाउँथ्यो। हाम्रा परिवारका मानिस आफूलाई ब्राह्मण भन्दथे, तर मलाई थाहा थियो गाउँलेहरू यसमा सन्देह गर्थे। सन्देह गर्नुपर्ने पनि कारण थियो। त्यहाँका मानिसहरूका लागि रक्सी खानु ठूलो पाप थियो, तर हाम्रा घरमा रक्सी पटक पटक बनाइन्थ्यो र पिउने गरिन्थ्यो। अनि उच्च कुलका मानिसहरू स्त्री पुरुषको सम्मिलित नाचको कुरा सुन्न पनि मान्दैनथे। तर मेरा कुलका 7 परिवार थिए जो एउटै कुलमा बढेका थिए। तिनीहरू साँझदेखि नै नाच्ने गाउने अखडामा जम्मा भइहाल्थे। केटाकेटी अवस्थामा मलाई लाग्थ्यो सबैतिर यस्तै हुन्छ होला। तर गाउँमा जब अरू केटीहरूसँग खेल्दा तिनका व्यङ्ग्य बाणलाई अनुभव गर्न थाले, अनि मात्रै मैले बुझेँ कि उनीहरू त हामीलाई अचम्म किसिमका मानिस पो ठान्दा रहेछन्। अनि हाम्रा कुलीनतालाई स्वीकार गरे तापनि हामी ब्राह्मण हौ भन्ने कुरामा सन्देह गर्दा रहेछन्। हाम्रो गाउँ निकै ठुलो थियो, जहाँ दोकानहरू र बनियाका घरहरू पनि थिए। त्यहाँ केही नागर परिवार बस्थे। तिनलाई मानिसहरू बनिया भन्थे, तर तिनीहरू पनि हामीले जस्तै आफूलाई ब्राह्मण नै भन्थे। कति नागर कन्याहरू हामी कहाँ आएका थिए, त्यसैले पनि मानिसहरू हामीलाई ब्राह्मण मान्न तयार थिएनन्। उनीहरूका विचारमा हामी ब्राह्मणहरूको खानपान, विवाह, व्रतबन्ध आदिका नियमलाई अवहेलना गरेर कसरी ब्राह्मण बन्न सक्छौ र? मेरा केटा साथीहरू रिसाएका बेला मलाई जुधुवा भनेर जिस्काउँथे। म आमालाई सुनाइरहन्थेँ, तर उनी त्यसै टारिदिन्थिन्। अब म 10 वर्षको भएको थिएँ। म गाउँकै एक ब्राह्मण गुरुको पाठशालामा पढ्न जाने गर्थे। मेरा सहपाठी प्राय सबै ब्राह्मण थिए। मानिसहरूका भनाइअनुसार सबै पक्का ब्राह्मण थिए। अनि म र अरू 2 नागर विद्यार्थी चाहिँ नक्कली ब्राह्मण थियौँ। म लगनशील विद्यार्थी भएकाले गुरुजीको प्यारो थिए। म माथि गुरुको विशेष स्नेह थियो। मेरा कुलकाहरूको जस्तो स्वभाव मेरो पनि थियो। म कसैले होच्याए भने झगडा गर्न तम्सिहाल्थे। एक दिन मेरो कुनै साथीले मलाई घोचपेच गर्दै भन्यो, बडो ब्राह्मण भएर हिँडेको छ, जुधुवा कहीँको। मेरो काकाको सालोको छोरोले मेरो पक्ष लिन खोज्यो। उसलाई पनि भन्यो, एवन कहीँको, बडो ब्राह्मण बनेर हिँडेको छ। सानैदेखि बच्चाहरूलाई पनि घोचपेच गरेको सुन्थे, तर त्यति बेला त्यो त्यति बिच्दैनथ्यो, न त्यस भनाइले त्यति बेला त्यति सोचाइ नै आउँथ्यो। पाठशालामा हामी 3 जना बाहेक अरू 30 जना विद्यार्थी थिए। 4 जना केटी पनि थिए। तिनीहरूको रङ हामीहरूको जस्तो गोरो थिएन र हामी जस्ता अग्ला पनि थिएनन्, तर पनि तिनीहरूलाई देख्दैमा हामी तिनैजना झुक्न तयार हुन्थ्यौँ। त्यस दिन घर फर्कँदा मेरो अनुहार एकदम खिन्न र उदास थियो। आमाले मेरा सुकेका ओठ देखेर चुम्बन गर्दै भनिन्, छोरा आज यति धेरै उदास छौ नि किन? मैले पहिले त टार्न खोजेँ, तर धेरै कर गरेपछि भने, आमा हाम्रा कुलका बारेमा केही कुरा छ जसले गर्दा मानिसहरू हामीलाई ब्राह्मण मान्न खोज्दैनन्। हामी परदेशी ब्राह्मण हौँ छोरा, त्यसैले गर्दा उनीहरू हामीमाथि त्यस्तो विचार राख्दछन्। आमा, ब्राह्मण मात्र होइन, अब्राह्मणहरू पनि हामी ब्राह्मण हौँ भन्ने कुरामा सन्देह गर्छन्। यिनै ब्राह्मणहरूले भनेकाले हो छोरा, हाम्रा यजमान पनि छैनन्। अरू ब्राह्मणहरू पुरो त्याइ गर्छन्, ब्रह्मभोजमा जान्छन्। हाम्रा कुलमा त्यस्तो पनि देखिँदैन। अरू त परै जाओस्, त्यहाँका ब्राह्मणहरू हामीलाई खानका लागि एउटै पङ्क्तिमा पनि बसाउँदैनन्। आमा, तपाईँलाई थाहा छ किन त्यसो गर्छन्, भन्नुहोस् न। आमाले धेरै सम्झाइन्, तर मेरो चित्त बुझेन। मेरो चित्त जब यसरी हुन्थ्यो त्यति बेला मेरा नागर सहपाठीहरूले र नातेदारहरूले म माथि सहानुभूति प्रकट गर्थे अथवा हामी सबै एक अर्कामा सहानुभूति प्रकट गर्थ्यौँ। समय अरू बित्दै गयो। म 13 वर्षको भएँ। अब पाठशालाको पढाइ सिद्धिन लागेको थियो। मैले वेद, ऋग्वेद, ऐतरेय ब्राह्मण, व्याकरण, निरुक्त र केही काव्यहरू पढेँ। गुरुजीको स्नेह ममाथि अझ बढ्दै थियो। उनकी छोरी विद्या मभन्दा 4 वर्षले कान्छी थिए। पाठ याद गर्नमा म उसलाई सहायता गर्थेँ। गुरु र गुरु आमाको व्यवहार देखेर विद्या पनि मलाई कदर गर्थे। मलाई दाजु सुपर्ण भन्थे। मेरा गुरुका परिवारसँग कुनै दुखेसो वा गुनासो थिएन, किनकि गुरु आमा मलाई आमाले जत्तिकै माया गर्नुहुन्थ्यो। त्यस बखत फेरि मलाई एउटा साथीले अकारण नै जुधुवा भनेर व्यङ्ग्य गर्यो। त्यति बेला म यस्ता कुराहरूबाट जोगिएर हिँड्थेँ। पढ्न लेख्नमा र मेधावी र लगनशील भएकाले पनि अरू साथीहरू मसँग ईर्ष्या गर्थे। अब म उत्तेजित नहुने होइन, तर म बिस्तारै आफूमाथि नियन्त्रण गर्न सिक्दै थिएँ। मेरा हजुरबा 70 वर्षको हुनुहुन्थ्यो। उहाँबाट मैले धेरै पटक देश विदेश, युद्ध र शान्तिका कुरा सुनेको थिएँ कि यस गाउँमा उहाँ नै पहिले आफ्ना भाइहरूसँग आउनुभएको थियो। आज मैले मेरै हजुरबासँग आफ्ना कुलको वास्तविकता बुझ्ने निश्चय गरेँ। गाउँदेखि पूर्वतिर हाम्रो एउटा आँपको बगैँचा थियो। आँप प्रशस्त फलेका थिए, तर पाकिसकेका थिएनन्। अहिलेदेखि सोना दासीले त्यहाँ झुप्रो बारिसकेकी थिए। मैले सुनेको थिएँ, जति बेला मेरा हजुरबा यस गाउँमा आउनुभयो त्यति बेला उहाँले कुनै दक्षिणका व्यापारीसँग 40 रुपियाँमा सोना दासीलाई पनि किनेर ल्याउनु भएको थियो। त्यति बेला दक्षिणतिरका थुप्रै व्यापारीहरू दास दासी बेच्नका लागि आउने गर्थे। सोना त्यति बेला युवती थिए, नत्र त दासीहरू त्यति महँगा हुँदैनन्। काली कलौटी सोनाको छाला अब झुल्लिन थालेको थियो। उसका अनुहारमा किलिङ मिलिङ कुला कुलेसा देखिन थालेका थिए। तर भन्छन् ऊ बैंसमा निकै सुन्दरी थिए अरे। जब हजुरबा र ऊ मात्रै घरमा हुन्थे, खास गरी त्यति बेला ऊ हाम्रा हजुरबासँगै लठारिन्थे अरे। त्यस्तो घनिष्ठताको मानिसहरूले धेरै अर्थ पनि लगाए अरे। एउटा विधुर स्वस्थ प्रौढ व्यक्तिमाथि त्यस्तो सन्देह गर्नुमा कुनै अस्वाभाविकता पनि थिएन। बेलुकी पख हजुरबा बगैँचामा जाने गर्नुहुन्थ्यो। एक दिन म पनि उहाँकै पछि पछि लागेँ। हजुरबा आफ्ना मेधावी नातिलाई धेरै माया गर्नुहुन्थ्यो। अनि कुरा गर्दा गर्दै मैले भने, हजुरबा, म तपाईँसँग हाम्रा कुलको साँचो कुरा जान्न चाहन्छु। मानिसहरू किन हामीलाई सच्चा ब्राह्मण मान्दैनन्? किन जुधुवा भनेर व्यङ्ग्य गर्छन्? आमासँगै मैले धेरै पटक सोधेँ, तर उनी मलाई ठिकसँग बताउनै चाहन्नन्। यस्तो सोच्ने आवश्यकता किन पर्यो र बाबु? धेरै आवश्यकता छ हजुरबा। यदि यस कुरालाई मैले राम्ररी बुझेँ भने कुलमाथि आइपर्ने आक्षेपको म प्रतिकार गर्न सक्छु। मैले अब ब्राह्मणहरूका विषयमा निकै पढिसकेँ हजुरबा। मसँग यति धेरै विद्याबल छ कि म आफ्नो कुललाई सम्मान दिलाउन सक्छु। त्यो त मलाई विश्वास छ बाबु, तर तिम्री आमालाई नै हाम्रो कुलका विषयमा त्यति धेरै जानकारी छैन, अनि कसरी बताउन सकुन् र भन्ने कुरो होइन। जहाँसम्म समाजमा हाम्रो कुलको सम्बन्धको अवस्था छ, त्यो चाहिँ नागरहरूकै जस्तो छ। हाम्रो विवाह नाता कुटुम्ब पनि उनीहरूसँग नै चल्छ। अवन्ती र लाटमा उनीहरूको ठूलो जनसङ्ख्या छ। त्यसैले हामीले त डुब्नु र उत्रिनु पनि उनीहरूसँगै पर्छ। हाम्रो पिँढी अब यौधेय भन्दा पनि नागर बढी छ। यौधेय भनेको के हो हजुरबा? हाम्रो कुलको नाम हो बाबु। त्यसैले मानिसहरू हामीलाई जुधुवा भन्छन्। यौधेयहरू ब्राह्मण थिए हजुरबा। ब्राह्मणहरू भन्दा पनि बढी शुद्ध आर्य, तर ब्राह्मण होइन। यसको उत्तर हो र होइन भन्ने एक शब्दमा दिनुभन्दा राम्रो चाहिँ म तिमीलाई यौधेयहरूको परिचय नै दिन्छु। यौधेयहरू सतजल र यमुनाका बीच हिमालयदेखि मरुभूमिसम्म तरुका निवासी थिए र त्यहाँका स्वामी थिए। सबै यौधेय स्वामी थिए। सबै यौधेय हो। उनीहरूमा कुनै राजा थिएन। तिनका राज्यलाई गणराज्य भनिन्थ्यो।
गण वा पञ्चायतले चलाउँथ्यो। उनीहरू एउटा मानिसले राजा भएर राज्य गर्ने कुराका ठूला विरोधी थिए। यस्तो राज्य भएको त मैले कहिले सुनेको थिइनँ हजुरबा। तर यस्तो थियो बाबु। मसँग यौधेय गणका समयको 3 रुपैयाँ छ। मेरो पिताले मलाई दिनुभएको थियो। देशबाट भाग्ने क्रममा जति रुपैयाँ थिए ती तिनै मध्येका हुन्। त्यसो भए हजुरबा, तपाईँ यौधेयहरूका देशमा जानुभएको होइन? मेरा मातापिताले देश छाड्नु पर्दा म 10 वर्षको थिएँ। मेरा 2 जना दाजुहरू पनि थिए, जसका सन्तानहरूलाई हामी यहाँ देखिरहेकै छौँ। देश किन छोड्नु परेको थियो हजुरबा? प्राचीन कालदेखि नै यो यौधेयहरूको भूमि थियो। भारत भूमिमा ठुल्ठुला चक्रवर्ती मौर्य, एवन शकहरू भए, तर कुनै कुनैले अलि अलि कर लिनु बाहेक हाम्रा गणलाई दुःख दिएनन्। यही गुप्त हो, यही चन्द्रगुप्त जो आफूलाई विक्रमादित्य भन्छ र जसको दरबार कुनै बेला उज्जयिनीमा थियो, त्यसकै वंश चक्रवर्ती बन्यो अनि उसैले यौधेयहरूको गणलाई छिन्न भिन्न बनायो। यौधेय सबल चक्रवर्तीहरूलाई केही उपहार दिने गर्थे, तर गुप्त राजा यसो गर्न राजी भएनन्। उनले भने, हामी यहाँ आफ्नो गभर्नर नियुक्ति गर्छौँ, यहाँ हाम्रा कमिश्नर रहन्छन्। जसरी हामी आफ्ना सम्पूर्ण राज्यमा शासन गर्छौँ, त्यसै गरी यहाँ पनि शासन गर्छौँ। हाम्रा गणनायकले धेरै सम्झिए कि यौधेयहरू अनादिकालबाट गण बाहेक अरू किसिमका शासन व्यवस्थालाई जान्दैनन्, तर राजमत्तले किन मान्थ्यो र? आखिर यौधेयहरूले आफ्नी इष्टगण देवीका अगाडि शपथ लिएर हतियार उठाए। उनीहरूले धेरै पटक गुप्त राज्यका सेनालाई लखटेर भगाए। यदि उनीहरू 4-5 गुणा मात्रै बढी भएका भए पनि यौधेयहरूका अगाडि टिक्ने थिएनन् र ब्रह्मपुत्रदेखि मरुभूमिसम्म फैलिएको उसको विशाल राज्यका अगाडि यौधेयहरूले कहिलेसम्म आफूलाई बचाइरहन सक्थे र? यौधेयहरूले जितेर पनि हारे। जनको अत्याधिक नोक्सानी भयो। गुप्तहरूले हाम्रा नगर गाउँहरूलाई सबै बर्बाद गरे। नरनारीको भीषण संहार भयो। हाम्रा मानिसहरूले 30 वर्षसम्म लडाईँ गरे। उनीहरू बढी कर दिन पनि तयार थिए, तर उनीहरूको गण राज्य अक्षुण्ण रहोस् भन्ने चाहना थियो। त्यो गण शासन कस्तो थियो हजुरबा? त्यस शासनमा यौधेय शिर ठाडो पारेर हिँडिन्थ्यो। कसैका अगाडि निरीह देखिन ऊ जान्दैनथ्यो। युद्ध त उनीहरूको खेल जस्तै थियो। त्यसैले उनीहरूका वंशको नाम नै यौधेय रहन गयो। त्यसो भए हामी जस्तै अरू पनि यौधेय होलान् है हजुरबा? होलान् बाबु, तर ती सुकेका पात झैँ हावामा कतै उडिरहेका होलान्। अनि हामी जस्तै कुनै नगर वंशसँग मिलेर आत्मविस्मृत बन्न लागेका होलान्। अनि हामी आफूलाई किन ब्राह्मण भन्छौँ हजुरबा? यसको पुरानो एउटा कथा छ बाबु। पहिले सबै ठाउँमा राजाको होइन, गणको मात्र राज्य थियो। त्यति बेला ब्राह्मण क्षेत्रीयमा केही भेद थिएन। ब्राह्मण क्षेत्रीयको एउटै वर्ण थियो हजुरबा। हो, जब जरुरत हुन्थ्यो तब मान्छे पूजापाठ गर्थे, जब जरुरत हुन्थ्यो तब मान्छे खड्ग उठाउँथ्यो। तर पछि विश्वामित्र र वशिष्ठ जस्ता ऋषिहरूले आएर वर्ण विभाजन गर्न थाले। त्यसैले त एउटै पिताका दुई छोरामा कुनै रन्तिदेव जस्तै क्षेत्रीय, कोही गौरवीती जस्तै ब्राह्मण ऋषि हुन थाले। यस्तो लेख्या छ र बाबु? हो हजुरबा, वेद र इतिहासमा यस्तै लेखिएको छ कि संस्कृत ऋषिका यी दुई भाइ छोरा थिए। यति मात्र होइन, अरू पनि कति विचित्रताका यी पुराना ग्रन्थहरूमा पाइन्छ, जसलाई हिजो आजका मानिसले विश्वास गर्दैनन्। चम्बलका किनारको दशपुर पुग्नु भएको छ हजुरबा? थाहा छ बाबु, कतिपटक पुगेको छु। मालवामै त छ। म धेरै पटक जन्ती गएको छु। त्यहाँ नागरहरूका धेरै घर छन्। तीमध्ये कति त व्यापारीका नाइकेहरू छन्। त्यही दशपुर नै रन्ती देवीको राजधानी थियो। अनि चम्बल नाम किन रहन गयो भन्नेमा त अझ रोचक कुरा छ। कस्तो बाबु? ब्राह्मण संस्कृतिका छोरा तर स्वत क्षेत्रीय राजा रन्ती देवी अतिथि सेवाका लागि ज्यादै प्रसिद्ध छन्। उनी सत्ययुगका 16 महान राजाहरूभित्र पर्थे। रन्तीदेवका भोजनालयमा प्रतिदिन 2000 गाई मारिन्थे। ती गाईको काँचो छाला भान्सामा राख्ने गरिन्थ्यो। त्यही काँचो छालाबाट तप्किएको पानीबाट एउटा नदी बग्थ्यो। चर्म छालाबाट निस्किएका पानीबाट बनेको नदी हुनाले नै त्यसको नाम चम्बल रहन गयो। के साँच्चै यस्तो कुरा पुराना ग्रन्थमा लेखेको छ बाबु? हो हजुरबा, महाभारतमा स्पष्टसँग लेखिएको छ। महाभारतमा पाँचौं वेदमा गौमांस भक्षणको कुरा छ रन्तिदेवमा अतिथिहरूलाई खुवाउन गाईको मासु पकाउने 2000 भान्सेहरू राखिएका थिए हजुरबा। अनि त्यसमाथि पनि अतिथिहरू यति धेरै हुन्थे कि भान्सेहरूले मासु कमी होला भनेर झोल बढी खाइदिन प्रार्थना गर्नुपर्थ्यो। ब्राह्मणहरू गाईको मासु खान्थे? के भन्दैछौ बाबु? महाभारत र पाँचौं वेदमा पनि झुट्टो कुरा हुन्छ र हजुरबा? के दुनियाँ यति उलटपलट भइसक्यो? उलटपुलट गराइन्छ हजुरबा। त्यसैले त आफूलाई पक्का ब्राह्मण भन्ने यी दिवान्तहरू अरूका आँखा बन्द गराउन खोज्छन्। मलाई विश्वास लाग्यो कि हाम्रा पूर्वज यौधेयहरू ब्राह्मणहरूको छलछन्द फैलनु अघि रीतिरिवाज र धर्म कर्ममा विश्वास गर्थे हो, अनि उनीहरू कहिल्यै ब्राह्मणहरूलाई आफूभन्दा माथिल्लो जात मान्दैनथे। हजुरबा, यहाँ तपाईँको आफ्ना छोरा र भतिजाहरूको विवाह आवन्तक ब्राह्मणसँग नगरेर नागरहरूसँग किन गर्नुभयो? त्यसका दुईवटा कारण थिए बाबु। एक त यी ब्राह्मण हाम्रो कुलका बारेमा सन्देह गर्थे, तर त्यसैले त खासै फरक पर्नेवाला थिएन। चाहेको भए खास ब्राह्मण कन्याहरूसँग विवाह गर्न सकिन्थ्यो। हामीले नागरहरूसँग यसैले विवाह गर्न निर्णय गर्यौं, किनकि एक त उनीहरू हामी जस्तै गोरा वर्णका थिए, अर्को कुरा उनीहरू पनि हामी जस्तै अरू ब्राह्मणहरूले स्वीकार नगरे तापनि आफूलाई ब्राह्मण नै भन्थे। नागरहरू चाहिँ को हुन् हजुरबा? ब्राह्मण हुन्, तर ब्राह्मण भनेर मात्र त हुँदैन। उनीहरूले कुन ठाउँका ब्राह्मण हुन्, गोत्र के हो भनेर सोधिहाल्छन्। यी हाम्रा सम्बन्धीहरू नगरहरूमा बस्थे, त्यसैले आफूलाई नागर ब्राह्मण भन्न थाले, जसरी कि हामीले आफूलाई यौधेय ब्राह्मण भन्न थाल्यौँ। तर वास्तवमा चाहिँ नागरहरू को हुन् हजुरबा? समुद्र तटका यवन हुन् बाबु। उनीहरूमा धेरै ब्राह्मण धर्म मान्दैनन्, बौद्ध धर्म मान्छन्। उज्जैनीमा गएपछि थाहा पाइन्छ। अहिले पनि त्यहाँ यस्ता मानिस छन् जो स्पष्टसँग आफूलाई यवन भन्छन्। ब्राह्मणहरू यिनीहरूलाई क्षेत्रीय भन्न धेरै ढिप्पी गर्दैछन्। त्यसो भए वर्ण र जातिहरू मान्ने र मनाउने आधारमा पो चल्दैछन् त हजुरबा? हेर्दा त त्यस्तै देखिन्छ त बाबु। अब म 20 वर्षको बलिष्ठ र सुन्दर तरुण भइसकेको थिएँ अनि आफ्ना गाउँको पढाइ सकेर उज्जैनीका ठुल्ठुला विद्वानहरूको विद्यार्थी बनेको थिएँ। मेरी आमातिरका बुढा माउलीको परिवार उज्जैनीका धनाढ्य नागरहरू मध्येको थियो। उनीहरूले आग्रहपूर्वक मलाई आफूसँग राखेका थिए। म जस्ता गाउँबाट आएका विद्यार्थीहरूका लागि उज्जैनी संसार हेर्ने आँखी झ्याल जस्तै थियो। कालिदासको नाम त मैले पहिल्यै सुनिसकेको थिएँ भने उनका केही कविता पनि मैले पढि नै सकेको थिएँ। यहाँ केही दिन ती महान कविसँग पढ्ने सौभाग्य प्राप्त भयो। कविको चन्द्रगुप्त विक्रमादित्यका दरबारमा ठूलो सम्मान थियो, त्यसैले प्राय उहाँ उज्जैनीमा भेटिनुहुन्थ्यो। मलाई कवि गुरुप्रति ठूलो गौरवको अनुभूति हुन्थ्यो, तर कवि गुरुको राजासँगको दास मनोवृत्ति चाहिँ ज्यादै खराब लाग्थ्यो। त्यस बखत कवि कुमार सम्भव लेख्दै हुनुहुन्थ्यो। कविले मलाई भन्नुभएको थियो, म विक्रमादित्यका छोरा कुमार गुप्तलाई नै यहाँ शङ्करपुर कुमार कार्तिकेयका नामबाट अमरता प्रदान गर्न चाहन्छु। मेरो निसङ्कोच तितो कटाक्ष सुनेपछि पनि कवि रिसाउनुहुन्न थियो। मैले एक दिन उहाँलाई भने, आचार्य, तपाईँको काव्य प्रतिभाको राज्य अनन्तकालसम्मका लागि हो अनि चन्द्रगुप्त कुमारगुप्तको शासन केवल उनीहरूका जीवनभरिको मात्र हो। अनि फेरि किन तपाईँ राजाहरूका अगाडि आफूलाई यति अकिञ्चन देखाउनुहुन्छ? विक्रमादित्य वास्तवमा धर्मका संस्थापक हुन् सुवर्ण। हेर, उनले कसरी हुणहरूबाट भारतवर्षलाई मुक्त गरे। तर उत्तरापथ, पन्जाब र कश्मीरमा अहिले पनि हुणहरू छन् आचार्य। धेरै ठाउँबाट उनीहरूलाई निकालिसके। राजाहरू त्यसरी नै एकले अर्कालाई निकालिरहन्छन् अनि अर्काका ठाउँमा आफ्नो राज्य स्थापित गर्छन्। तर गुप्त वंश गाई र ब्राह्मणका रक्षक हुन्। आचार्य, मूर्खहरूलाई सुनाउने यस्ता किसिमका कुरा म तपाईँबाट सुन्ने आशा गर्दिनँ। तपाईँलाई थाहै छ, हाम्रा पूर्वज ऋषिहरू गाईको सुरक्षा गर्थे। तर तपाईँले नै गोपछेडका लागि मेघदूत काव्यमा चम्बललाई गाई काटेर बनेको राजा रन्तिदेवको कीर्तिका रूपमा उल्लेख गर्नुभएको छ। तिमी धृष्ट छौ सुपर्ण, मेरा प्रिय शिष्य। यो त म सुन्न तयार छु, तर म मेरा अनन्तकालका चक्रवर्तीले यी धर्मध्वंस गुप्त राजाका अगाडि घुँडा टेकेको चाहिँ सहन सक्दिनँ। तिमी गुप्त राजाहरूलाई धर्मध्वंस भन्छौ सुपर्ण? हो हजुर, भन्छु। नन्द, मौर्य, यवन, शक र हुणहरूले गर्न नसकेको पाप यी गुप्त राजाहरूले गरेका छन्। भारत माताका काखबाट यिनीहरूले गणहरूका राज्यको नामै मेटाइदिए। गणराज्य यस युग अनुसारका थिएनन् सुपर्ण। यदि समुद्रगुप्तले यी गणहरूलाई कायम राखेका भए उनले हुणहरू र अरू शत्रुमाथि विजय हासिल गर्न सक्ने थिएनन्। आफ्नो राज्य स्थापित गर्ने सफलता, अर्को चन्द्रगुप्त मौर्य बन्ने सफलता त पाए, तर चाणक्यको अप्रतिभ बुद्धिका सहायताले स्थापित र व्यवस्थित मौर्य साम्राज्य पनि धेरै दिन टिकेन। विक्रमादित्य र कुमारगुप्तका वंशजको राज्य पनि पृथ्वीमा सूर्य चन्द्र रहेसम्मका लागि होइन। फेरि प्रजाका शासनका चिन्हलाई समेत नामेट तुल्याउनु यो कुन चाहिँ धर्म हो र? के अनादिकालदेखि चलिआएको गणहरूमा प्रजाका शासनलाई मेटाउनु ठूलो अधर्म होइन र? तर राजा विष्णुका अंश हुन्छन्। त्यसै भन्ने हो भने त कुमारगुप्तले पनि भोलि मयूरसँग बसेर फोटो खिचाउलान्। अनि फेरि कुनै कविले उसलाई शङ्करपुर कुमारको अवतार भन्ला। यस्तो धोका, यस्तो पाखण्ड के का लागि? बासमती चामलको भात र मिठो मासु एवं रसका लागि देशका सम्पूर्ण सुन्दरीहरूलाई रनिवासमा भर्नाका लागि, कृषि र शिल्पका काममा मर्ने प्रजाको पसिनाको कमाइबाट सञ्चित सम्पत्ति मोज मज्जा गर्दै पानी जस्तै बगाउनका लागि, अनि यस्तै धर्म गर्ने गुप्त राजाहरूलाई तपाईँ धर्मका संस्थापक मान्नुहुन्छ? हो, गुप्तहरू आफूलाई वैष्णव बनाउने ढोङ गर्छन्। ब्राह्मणहरू तिनलाई विष्णुको अंश बनाउँदैछन्। तिनका सिक्कामा लक्ष्मीको मूर्ति अङ्कित गरिँदैछ। विष्णुका मूर्तिहरू र देवालयहरूमा प्रजालाई भोकै मारेर लुटेर खुब रुपैयाँ खर्च गरिँदैछ। गुप्त वंशको राज्य प्रलयकाल पर्यन्त रहन्छ झैँ गरी पैसा बगाइँदैछ। तर तिमी के भन्दैछौ सुपर्ण? राजाका विरुद्ध यति कडा प्रहार गर्दैछौ? अहिले त आचार्य केवल तपाईँका अगाडि भन्दैछु। अब कुनै समय परम भटकार महाराज धीराज कुमार गुप्तका अगाडि पनि भन्छु। मेरा लागि आफू जीवित छँदै यस्तो ढोङ सहनु मुस्किल छ, तर त्यो निकै पछिको कुरा हो आचार्य। म त चाहन्छु तपाईँ पनि अश्वघोषका चरणमा जानुहोस्। तर प्रिय, म त केवल एउटा कवि मात्र हुँ। अश्वघोष महापुरुष र कवि दुवै थिए। उनका अगाडि संसारका भोगको कुनै मूल्य थिएन। तर मेरा लागि विक्रमादित्यका रनिवासका जस्ता सुन्दरी चाहिन्छ, जदम्बर वर्ण द्राक्षी सुरा चाहिन्छ, भवन र परिचारक चाहिन्छ। अनि म कसरी अश्वघोष बन्न सक्छु? मैले रघुवंशका बहानामा गुप्तहरूको रघुवंशित्वको प्रशंसा गरेँ, जसबाट प्रसन्न भएर यो भवन दिए। काञ्चनमाला जस्ता यवन सुन्दरीहरू प्रदान गरे, जो 15 वर्षदेखि मसँग बस्दा पनि आफ्ना पिङ्गल केश राशिले अझै पनि मलाई बाँधी बाँधी हिँड्छन्। अब मैले कुमार सम्भवको जग थालेको छु। हेरौँ अब यसले पनि कुन कुन चिज मेरा हातमा ल्याइ पुर्याउँछ। आचार्य, यदि तपाईँले बुद्ध चरित र सौन्दरान्ध नै लेख्नु भएको भए पनि भोकै मर्नुहुन्थ्यो भन्ने मलाई चाहिँ लाग्दैन, न भोकहरूबाट वञ्चित हुनुहुन्थ्यो भन्ने नै लाग्छ। राजाहरूको चाकरी नगर्ने हो भने जीवन बिल्कुल निरस हुन्थ्यो भन्ने ठान्नु चाहिँ तपाईँको केवल भ्रम मात्र हो भन्ने लाग्छ। तपाईँले पछि आउने कविहरूका लागि एउटा नराम्रो उदाहरण पेश गर्नुभयो, जब सबैले कालिदासको अनुकरण गरेर आफ्ना दोष जति लुकाउनेछन्। म त्यस किसिमका काव्यहरू पनि लेख्नेछु, तर त्यस्तो केही लेख्नुहुन्न जसमा गुप्त राजाहरूका पापका घडामा प्रहार होस्। त्यो अब मबाट हुन सक्दैन सुपर्ण। अब हामी धेरै सुकुमार भइसक्यौँ अनि राजाहरूका हरेक पापलाई ढाकछोप गर्न पनि धर्मको दुवाई दिइरहनु पर्छ त? त्यो त आवश्यकै भयो नि। त्यसो नगरे राज्य शक्ति दृढ हुनै सक्दैन। वशिष्ठ र विश्वामित्रले पनि त्यसो गर्नु आवश्यक ठाने। वशिष्ठ र विश्वामित्र पनि कवि कालिदास जस्तै प्रसाद र सुन्दरीका लागि लालायित थिए नि। सुपर्ण, मैले सुनेको छु तिमी पुस्तकको ज्ञानका अतिरिक्त युद्ध विद्या पनि सिक्दैछौ अरे। यदि तिम्रो सम्पत्ति भरभटकारलाई भनेर तिमीलाई कुमारत्मा वा सेना नायक पदमा देख्न पाए मलाई ज्यादै खुसी लाग्ने थियो। महाराज पनि यस कुराबाट खुसी हुनेछन्। म कसैलाई आफ्नो शरीर बेच्न चाहन्न आचार्य। त्यसो भए राजपुरोहितका स्थानमा कसो होला? ब्राह्मणहरूको स्वार्थीपनसँग मलाई ज्यादै रिस उठ्छ। त्यसो भए के गर्छौ त? म अझै विद्या हासिल गर्न चाहन्छु। उज्जैनमा बसेर मैले विद्याको भोक मेट्ने मौका मात्र पाइनँ।
बरु जस्तो कि मैले भने नि, मैले विस्तृत संसार बुझ्ने मौका पाएँ। त्यहाँ मैले ब्राह्मणहरूले कसरी सम्पूर्ण रूपमा आफूलाई राजाहरूका हातमा बेचेका छन् भन्ने कुरा पनि नजिकैबाट देखेँ। कुनै समय थियो जबकि अरूले स्वीकार नगर्दा नगर्दै पनि मलाई आफू ब्राह्मण भएकोमा कति ठूलो अभिमान थियो। गाउँ छोड्नु अघिदेखि नै त्यो अभिमान जान थालेको थियो। गाउँबाट नगरमा आएपछि मैले वास्तविक यवनहरूलाई भेटेँ। तिनीहरू भरुकक्षदेखि प्राय उज्जयिनी आउँथे। त्यहाँ उनीहरूका ठुल्ठुला पण्ड्यशालाहरू थिए। म कति यस्ता शक आभिर परिवारका घरहरूमा पुगेँ जसका पूर्वजहरू शताब्दी अघि उज्जयिनी, लाट, गुजरात र सौराष्ट्र कठियावाडका शासक महाक्षत्रप थिए। मैले पक्का नारङ्गसँग प्रतिस्पर्धी गाला, दारी जुङ्गा नभएका चिल्ला अनुहार र बाटुला आँखा भएका हुँडहरूलाई पनि देखेँ। युद्धमा तिनीहरू निपुण होलान्, तर त्यति धेरै प्रतिभाशाली चाहिँ मलाई तिनीहरू लागेन। यस किसिमका मानिसहरूलाई हेर्नुपर्दा उपयुक्त ठाउँ चाहिँ बौद्ध विहारहरू थिए। ती विहारहरू धेरै सङ्ख्यामा उज्जयिनी बाहिर थिए। मेरा मावलीहरू बौद्ध थिए अनि कति नगर भिक्षुहरू पनि यी मठहरूमा बस्थे। त्यसैले म पनि त्यहाँ गइरहन्थेँ। पुस्तकको पढाइ सकेर मैले देश टनका माध्यमबाट आफ्नो ज्ञान बढाउन थालेँ। त्यसै बखत मैले थाहा पाएँ कि विदर्भमा अचिन्त्य विहार नामको एउटा प्रसिद्ध विहार छ, जहाँ संसारका सबै देशका भिक्षुहरू आएर बस्छन्। म त्यहाँ गएँ। अहिलेसम्म म जहाँ जहाँ गएँ खाजा, सामल र सहयोगी साथीहरूसँग गएको थिएँ। यसपालि पहिलो पटक खाजा, सामल र सहयोगी बेगर एक्लै निस्केको थिएँ। बाटामा चोरहरूको डर थिएन। गुप्तहरूको यस कार्यको प्रशंसा गर्नै पर्छ। तर गुप्त शासनले देशका प्रत्येक परिवारलाई समृद्ध बनाएर चोरी रहजनी जस्तो कार्य हराएको हो र? होइन, बरु गुप्त शासकहरूले कर असुल गर्ने विषयमा यस अघिका सबै शासकहरूलाई उछुनेका थिए। राजप्रसादहरूको निर्माण गर्न यस अघि कहिले यति धेरै धन खर्च गरिएको थिएन। अनि तिनलाई सजाउने कुराले त सीमा नाग्यो। पहाड, नदी, पुष्करिणी र समुद्रलाई सशरीर उठाएर उनीहरूले आफ्ना राजप्रसादका अगाडि राख्ने कोसिस गरे। तिनका क्रीडावन वास्तविक वन जस्ता देखिन्छन्। तिनका पिञ्जडामा हिंसक पशु हुन्थे अनि बाहिर मृग र गवयहरू डुल्थे। क्रीडा पर्वतमा स्वाभाविक वन र पानीका फोहराहरू बनाइन्थे। सरोवरहरूलाई ससाना नहरहरूसँग जोडेर सेतु र नाउहरू चलाइन्थ्यो। प्रसादभित्रका सामानहरूमा हात्ती, सुन, चाँदी, अनेक रत्न, चिना सुङ्क, बहुमूल्य गलैँचा आदि प्रचुर मात्रामा हुन्थे। प्रसादहरूलाई सजाउने काममा चित्रकारहरूले आफ्नो तुलिकाको चमत्कार देखाउँथे। मूर्तिकार पाषाण या धातुका सुन्दर मूर्तिहरूलाई यथास्थानमा सजाउँथे। विदेशी यात्रीहरू र राजदूतका मुखबाट मैले यी चित्र र मूर्तिहरूको ठूलो प्रशंसा सुने, जसले गर्दा मेरो शिर गर्वले जरुर माथि उठ्यो। तर जब म क्षुद्र गाउँका गरिब घरहरूको अवस्था देख्थेँ, तब उज्जयिनीका प्रसादहरूसँग म अत्यन्त क्रुद्ध बन्थेँ। मानौ जसरी खाल्टाखुल्टी बन्नुको कारण गाउँमा ठडिएका पर्खाल र ढिस्का ढिस्की हुन्छन्, त्यसै गरी गाउँको दरिद्रताका कारण पनि यिनै राजप्रसादहरू थिए। नगर र निगमहरूमा पनि चतुर शिल्पीहरू पनि नाना भाँतीका वस्तुहरू बनाउँथे। कात्नेहरूले मसिनो धागो र तन्तुवायहरूले साना लुगा तयार गर्थे। स्वर्णकार, लौहकार, चर्मकारहरू आफ्ना आफ्ना वस्तु बनाउने हातहरू यिनकै नातागोताका थिए। म तिनका शरीर र घरहरू हेर्दा तिनका हातबाट बनेका सारा चिजहरू उनीहरू आफैका लागि केवल सपनाका वस्तु हुन् भन्ने थाहा पाउँछु। ती चिजहरू गाउँ गाउँबाट बटुलिएर नगरहरू, निगमका विशाल भवनहरू, प्रसादहरू र पण्ड्यागारहरूमा पुग्थे। फेरि त्यहाँबाट पनि तिनको धेरै भाग पश्चिमी समुद्रको भरुकक्ष आदि तीर्थहरूबाट पारस्य, इरान या मिश्रको बाटो तताउँथ्यो वा पूर्वी समुद्रको ताम्रलिप्त तमलुकबाट यवनद्वीप, जावा, सुवर्णद्वीप, सुमात्रा पुग्थ्यो। भारतको सामुद्रिक वाणिज्य कहिले यति प्रबल भएको थिएन अनि आफ्ना पाण्डेहरूका लागि समुद्र पारीकी लक्ष्मीको यति ठूलो मात्रामा कहिले प्रवेश पाएको थिएन। तर यसको फाइदा कसलाई भयो त? सबैभन्दा बढी गुप्त राजाहरूलाई, जो हरेक पण्डेबाट ठूलो कर लगाउँछन्, अनि फेरि सामन्तहरूलाई जो ठुल्ठुला राज्यका पद र जागिरका मालिक छन् र शिल्पी र बनियाहरू दुवैबाट फाइदा लिन्छन्। सार्थवाह र बनियाहरूको नाम अन्तमा आए पनि यस लुटका यी साना हिस्सेदार होइनन्। यी सबै कुरा बुझेपछि पो गाउँका किसान र शिल्पीहरू किन यति धेरै गरिब भएका रहेछन् भन्ने स्पष्टसँग थाहा पाएँ। अनि साना मार्ग र राजपथहरूको सुरक्षाका लागि किन गुप्त राजाहरू यति मरिमेट्दा रहेछन् भन्ने पनि बुझेँ। गाउँमा दरिद्रता त छ, तर त्यहाँ दिलै लुट्ने किसिमको एउटा दृश्य चाहिँ छैन। त्यहाँ पशुहरू जस्तै बिक्ने कुमार कुमारीहरूको बजार थिएन, न तिनीहरूका नाङ्गा शरीरमाथि कोर्रा वर्षाएका कुनै दृश्य नै देखिन्थे। एउटा प्रसङ्गमा मेरा गुरु कालिदासले आफ्ना पूर्व जन्मका कर्मका कारण मान्छे दास दासी हुन्छन् भन्नुभएको थियो। जुन दिन मैले उहाँका मुखबाट यस्तो कुरा सुने, त्यसै दिनदेखि पूर्व जन्मप्रति मेरो सम्पूर्ण विश्वास टुट्यो। गुप्त राजाहरूले यसरी धर्मलाई सयौं तरिकाबाट आफ्नो सत्ता दृढ बनाउने कार्यमा उत्ताउलोपन देखाए। त्यसबाट यस समय यस्तो विचार हरेक सचेत नागरिकमा आउनु स्वाभाविक नै थियो। तर जब म साधारण जनतालाई यस विचारले हेर्छु तब उनीहरूलाई उदास नै पाउँछु। किन? सायद उनीहरू आफूलाई विवश पाउँथे होला। ग्रामवासीहरू आफ्ना गाउँभरिका कुरा मात्र चासो राख्थे। गाउँको एक इन्च जमिनका लागि उनीहरू यसरी लड्थे कि सायद कुमार गुप्त पनि आफ्नो कुनै भुक्तिका लागि लड्दैनथे होला। तर गाउँ बाहिर जो सुकै होस् उनीहरू वास्ता गर्दैनन्। म एउटा गाउँको कुरा सम्झन्छु। यस गाउँमा करिब 40 जति घर थिए। सबै घरमा फुसका छाना थिए। गर्मीको समयमा एउटा घरमा आगो सल्किएछ। गाउँभरिका मानिसहरू पानी लिएर त्यतैतिर दौडिए, तर एउटा घरका दम्पति घाडाहरूमा पानी भरेर आफ्नो घर नजिकै बसिरहे। सौभाग्यले त्यस्तो घर गाउँमा एउटा मात्र रहेछ, नत्र गाउँमा एउटा घर पनि बाँकी रहने थिएन। त्यति बेला मैले योधेहरूका गणलाई सम्झिएँ, जहाँ एक राष्ट्रका सबै घर आफ्ना राष्ट्रका लागि मर्न बाँच्न तयार हुन्थे। त्यसो त समुद्रगुप्त, चन्द्रगुप्त, कुमारगुप्तको दिग्विजयका लागि पनि लाखौं मानिसले प्राण दिए, तर दासहरू जस्तै अरूका हितका लागि मात्रै। स्वतन्त्र मानवहरूले चाहिँ आफ्नो र आफ्नाका हितका लागि होइन। जब म प्रजामाथि गुप्तहरूले गरेको 100 वर्षको समय सम्झन्छु तब मेरा रौँ खडा हुन्छन्। मलाई लाग्थ्यो यदि यस्तो शासन सयौं वर्षसम्म चलेको भए यो देश केवल दासहरूको मात्रै देश रहने थियो, जो केवल आफ्ना राजाहरूको हितका लागि लड्न मर्न त जान्दछन्, तर उनीहरूका मनमा मानवका केही अधिकार पनि हुन्छन् भन्ने कुरा विचार नै छैन। अचिन्त्य विहार निकै नै रमणीय विहार थियो। एउटा हरियालीपूर्ण पर्वतलाई एउटा अर्धचन्द्र आकारको नदीले घेरेको थियो। यही सानो तर कहिले नसुक्ने नदीका देब्रे तटमा रहेको पर्वतलाई खोपेर कालीगढहरूले अनेकौं ओडार जस्ता सुन्दर प्रतिमागृह, निवास स्थान तथा सदागृह निर्माण गरेका छन्। यी ओडारहरूलाई पनि भव्य महल झैँ अनेकौं चित्र, मूर्ति आदिले सजाइएको छ। सायद सयौं होइन, लाखौं वर्षका लागि सिँगारिएको हो। अचिन्त्य विहारका भित्ते चित्रहरू अत्यन्त सुन्दर छन्। पाषाण शिल्प पनि सुन्दर छन्, तर गुप्त राजप्रसादहरू जत्तिका चाहिँ होइनन्। त्यसैले मेरा लागि त्यति आकर्षक थिएनन्। मेरा लागि त आकर्षक थियो त्यहाँको भिक्षु मण्डली, जसमा देश देशान्तरका भिक्षुहरू ठूलो प्रेम भावका साथ एउटै परिवारका सदस्य झैँ बसेका थिए। त्यहाँ मैले सुदूर चीनबाट आएका भिक्षुहरूलाई भेटेँ, पारसी र यवन भिक्षुहरूलाई भेटेँ। त्यहाँ सिंहल, एव, सुवर्णद्वीपबाट आएका भिक्षुहरू पनि थिए। चम्पाद्वीप, कम्बोजद्वीपका नाम र सजीव मूर्तिहरू त्यहीँ देख्न पाइन्छ। कपिसा, उद्यान, तुषार, कुचाका सर्वाङ, पहेँलो वर्णका पुरुष भिक्षुहरू त्यहीँ भेट्न पाइन्छ। मलाई बाहिरी देशहरूका बारेमा जान्ने ठूलो इच्छा थियो। यी विदेशी भिक्षुहरू एक एकजना गरेर भेटेको भए म तिनीहरूसँग एक एक वर्ष बिताइदिन्थेँ। तर यहाँ एकै स्थानमा यति धेरै सङ्ख्यामा भेटेको हुनाले दरिद्रले भेटेको सम्पत्ति चाहिँ आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। दिग्नाङको नाम मैले आफ्ना गुरुका मुखबाट सुनेको थिएँ। मेरा गुरु कालिदास गुप्तराज राजतन्त्र र उसको परम सहायक ब्राह्मण धर्मको कट्टर समर्थक थिए। कुनै सन्दर्भमा यो कुरा मैले पहिले नै भनिसकेको छु। उनी दिङ्गनागलाई यस कार्यका लागि निकै ठूलो बाधक ठान्थे। उनी भन्ने गर्थे, यस द्रविड नास्तिकका अगाडि विष्णु त के, 33 कोटी देवताहरूको सिंहासन पनि हल्लिन्छ। धर्मका नाममा राजा र ब्राह्मणहरूको स्वार्थका लागि हामी जे जस्तो कूट मन्त्रणा गर्दछौँ त्यसको गुप्त रहस्य उसले थाहा पाइसकेको हुन्छ। मुस्किलको कुरा के थियो भने उसले बुढा वसुबन्धु जस्तालाई गुरुका रूपमा पाएको थियो। वसुबन्धुलाई कालिदास ज्ञान बारिधि भन्ने गर्थे। भदन्त वसुबन्धु चन्द्रगुप्त विक्रमादित्य तृतीयको राजधानी अयोध्यामा दरबारियाका रूपमा होइन, बरु स्वतन्त्र सम्मानित गुरुका रूपमा निकै वर्षसम्म बसे र पछि गुप्तहरूको नीच भावनाबाट निराश भएर आफ्नो जन्मभूमि पुरुषपुरतिरै फर्किए। दिग्नाङले फलामको तीर या तरवारको होइन, त्यसभन्दा पनि तीखो ज्ञान र तर्कको शस्त्र वितरण गर्ने व्रत लिएका थिए। उनीसँग आधा घण्टा जति कुरा गर्ने बित्तिकै ब्राह्मणहरूको सारा मायाजाल काई झैँ फाटेर जान्छ। म 6 महिनासम्म अचित्य विहारमा बसेँ र प्रत्येक दिन दिङनागका मुखबाट चारैतिर उज्यालो फैलाउने किसिमका उनका उपदेशहरू सुन्थे। मैले दिङ नाम जस्ता गुरुहरू पाएकोमा मलाई ठूलो गौरव बोध भएको छ। उनको ज्ञान अत्यन्त गहिरो छ। उनका बाणी दन्किरहेका आगाका कोइला जस्ता थिए। म जस्तै उनी पनि संसारको पाखण्ड र मायाजाललाई देखेर क्रोधयुक्त हुने गर्थे। एक दिन उनी भनिरहेका थिए, सुपर्ण, प्रजाकै बलमा हामी केही गर्न सक्थ्यौँ, तर प्रजा टाढासम्म बहकिसकेका छन्। तथागत बुद्धले जति वर्णको वेदलाई निमिट्यान्ने बनाउन ठूलो प्रयास गरेका थिए, त्यसमा केही हदसम्म सफलता पनि मिल्यो। देश बाहिरबाट आएका यवन, शक, गुजेर, आभिर जति मानिस आएका थिए तिनलाई ब्राह्मणहरू म्लेच्छ भनेर घृणा गर्थे। तर तथागत बुद्धका सङ्घले उनीहरूलाई मानवताको सम्मान अधिकार प्रदान गर्यो। केही शताब्दीमा भारतबाट सबै भेदभाव हट्छ भन्ने लागेको थियो, तर भारतको दुर्भाग्य यस्तै समयमा ब्राह्मणहरूका हातमा गुप्त साम्राज्य आइहाल्यो। गुप्तहरू स्वयं जब पहिले आएका थिए त्यति बेला ब्राह्मणहरू तिनलाई म्लेच्छ भनेर घृणा गर्थे। तर कालिदासले तिनको महिमा बढाउन रघुवंश र कुमार सम्वत जस्ता कृति लेखे। गुप्तहरू आफ्ना राजवंशलाई प्रलयकालसम्म कायम राख्ने चिन्तामा पागल बनिसकेका छन्। ब्राह्मणहरू तिनलाई यस्तो विश्वास दिलाउन लागि परेका छन्। हाम्रा भदन्त वसुबन्धु यस्तो विश्वास दिलाउन सक्दैनथे। उनी आफै लिच्छवीहरूका गणतन्त्रका जगमा निर्मित भिक्षु सङ्घका सच्चा अनुयायी थिए। बौद्धहरूलाई ब्राह्मणहरू जबरजस्ती आफ्नो प्रतिद्वन्द्वी ठान्दछन्। उनीहरूलाई थाहा छ कि सबै देशका बौद्धहरू गाईको मासु खान्छन् र खान छोड्नेवाला पनि छैनन्। तब ब्राह्मणहरूले भारतमा धर्मका नाममा गोमांस वर्जित गौ ब्राह्मण रक्षाको प्रचार सुरु गरे। बौद्धहरू जाति र वर्णको भेदलाई हटाउन चाहन्छन्। ब्राह्मणहरूले अहिले वर्ण बहिष्कृत यवन, शक आदिलाई उच्च मानिएका वर्णमा सामेल गराउन थालेका छन्। यो जबरजस्त एउटा फन्दा हो जसमा बौद्ध गृहस्थहरू पनि फस्दै गइरहेका छन्। जब फुटबाट प्रजाका शक्तिलाई छिन्न भिन्न पारेर उनीहरू राजशक्ति र ब्राह्मण शक्तिलाई सुदृढ तुल्याउन चाहन्छन्, तर यसको परिणाम देशका लागि घातक हुन्छ सुपर्ण, किनकि दासहरूको शक्तिका बलमा कुनै पनि राष्ट्र शक्तिशाली बन्न सक्दैन। मैले आफ्ना यौधेयहरूको आत्मोत्सर्गको कहानी सुनाएँ, तब आचार्यको हृदय पग्लियो। मैले यौधेयगणको पुनर्जीवनको आफ्नो लालसा प्रकट गरेँ। तब उनले, मेरो सदिच्छा र आशीर्वाद तिम्रा साथमा छ। उद्योगी पुरुष एवं सिंहले विघ्न बाधाबाट डराउनु हुँदैन भने। उनको आशीर्वाद लिएर म यौधेयहरूका भूमितिर जाँदैछु। या त त्यस मृत भूमिलाई फेरि उठाउनेछु, या त बालुवाका पदचिन्ह झैँ आफै मेटिनेछु।